हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ हो? म चाहिँ एकदमै सन्चै छुइनँ, सबै टिपेर उसिनेर पनि खानुपर्ने। यो त सानो खालको त कि उसिनेर कस्तो मिठो पो हुन्छ साथीहरू, यिनीहरू जिब्रे निस्केकोहरू। तर खानु मन नलागेर मात्र भयो त।
होइन नि, अहिले स्कुल जानेहरू
सिमी लानु पर्यो भन्दैछ।
गजनी यहाँ पुगेपछि
चिसो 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 चिसो।
भाउजू, छोरी मान्छेले बैगुन र त्यो खानु हुँदैन रे।
नबोला त अहिले सार्कले यहाँ नि त्यो कुरो बिगारेर त घर तल बनाउनु सार्के
कसले कसले? अनि उसले काम बिगार्दा म किन जानु?
होइन, उता पर नि अघि आउँदाखेरि फेरि यता कि त्यही
हेर न,
अनि फेरि विनोदले
लक्ष्मीबुढी सुरो लाएर घिटी ढिकी जस्तो तिग्रा ल्याएर कहाँ हिँडेको भन्छ, बाइक भन्छ
कसले
नखाइकन
बोल्ने शैली छैन।
म चाहिँ
बिहानदेखि कति आनन्द होला नि मान्छेलाई, न शोक न सुर्ता। म चाहिँ सब्जी टिप्न आएको साथीहरू। बाउ छोरा त्यति बेला उठ्ने भएन, न बाउले कति बेला उठ्छन्, उनीहरूको त टुङ्गै छैन। सानो खालको इस्कुस हेर्नुहोस् न, यो त महँगो पनि हुन्छ, मिठो पनि हुन्छ। छ्याप्पै छ यो छोरी, छ्याप्पै छ्याप्पै छ्याप्पै, कति राम्रो फुलेछ हौ फुल। अहिले चाहिँ यहाँ सब्जीको लागि लिएर आएछ साथीहरू। अन्त यो चाहिँ मोमोको लागि किमा हो, बेसी भएछ हो। अनि मैदा चाहिँ यहाँनिर मोलेर मैले प्याक गरेर राखेको छु। अब यसमा चाहिँ तेल लाएर योहरू फुराएर के भन्छ मेथीहरू फुराएर लगाउनु पर्ने छ साथीभाइहरू। आज चाहिँ मोमो खाने क्या, इस्कुसहरू सबै सकिन लागिसक्यो झरेर। दाल राखेको छु मोमोको लागि, यो भयो। मैले पानी पनि खाएको रहेन रहेछु आज। अब मोमो बनाऊँ ल। बनाएर खान त मलाई त अल्छी लाग्दैन साथीहरू, ठुलो ठुलो बनाइराख्नु पर्यो, छिटो पनि सकिन्छ, पकाउँछ पनि छिटो। यस्तो राम्रो गरी मैदा पनि हो भएछ के अरे मोलिएछ, बेसी भयो कि हो। आज मोमोको किमा पनि ज्यादा भएछ, खानु मिठो भयो भने भइहाल्छ, सकलले केही फरक पर्दैन। तिम्रो सम्झनामा रुँदै कति दिन बिते खै। मेरो छोराले पनि भातको सट्टै खान्छ हौ मोमो त।
ल अझै छ त्यो। अब यति मात्र छ, मैदा अझै मोलेर बनाउनुपर्छ होला। मोमो पनि आज यहाँ बाहिरै बसाइदिनु पर्यो भनेको, तर यसको चाक कसरी अडिँदैछ यो बाख्राहरूलाई दिइहालेर मात्र के गरी बस्नु पर्यो। सुँगुरले पनि पाएको छैन होला। 90ले हेरी हेरी होला नि। अनि अहिले किवी नै त्यसरी चल्दैछ। अनि तल पो चारवटाको 250 कति कति छ भन्छ त मान्छे। डिपार्टमेन्टतिर त महँगो पर्छ, हाम्रोमा बजार टाढो भयो, त्यस्तै हुन्छ नि, बजार व्यवस्थापन राम्रो भएन।
बन्छ नि अब, तल पनि महँगै जान्छ नि किलोको त अब 150 60 80 नै होला नि।
त्यही त यहाँदेखि लानु मान्दैन नि त नि। अनि
किबीमाथि हाम्रो पोस्टमा त आइपुगेको हुन्छ सब फ्रुटमा।
यो चुला लडी लडी जाँदैछ,
थाम्छ अनि पेक्ल्याकै सबै लडिजान्छ। अनि
थाम्दै छैन र त लडी जान्छ होला।
त्यो भित्रै राख्नु नि, भात अलिकति पकाउनु हुँदैन नि, भित्रै राख्नु हुन्छ नि, भात अलिकति पकाउनु हुँदैन नि।
त्यो भात पाकी पनि सक्यो होला हौ अब त।
अन्त अनि अलिकति पेक्ल्याकै सबै लडिजान्छ। अनि त्यहाँदेखि खाएको खाएको हुन्छ। अनि अलिकति अलिकति दाउरा चलाउँदा के चलाउँदा पेक्ल्याकै पल्टिगयो भने अनि
त्यसो नभन्नु न, अभासी पो लाग्छ त। किन यसको चाक बाङ्गो देख्छु त म? थाम्छ होला, थाम्नु पर्ने। हाम्रो चाहिँ मोमो पाएको, मोमो खान आउनु है छोरा। बाबु कथा टाँसियो।
मेरो कालीलाई स्कुल खानु त्यसरी साँच्चै के बाँकी छ त नि, मामुले निकाले जस्तै छ। मेरो काले त नि स्कुल छोराउनु नपाएर रुनु आँट्यो। बुझिदिए अनि गरेको
कस्तो यो भएर सबै पत्री गएछ, फुटेछ।
अन्त भन्छ त अब त्यहाँ बस्दा त हुनु त तल
अचारसँग कस्तो मिठो छ खानु त, मिठो छ अचारसँग त। कसैले चाहिँ दर कुटै भेट्छ कि अब।
उसको पनि त्यहाँनिर आफ्नो अब आफन्तहरू हुन्छ, उसको माइती जहिले त्यहाँ बस्नु भन्छ नि। अब कहिले त नआउला, अब त माथि बस्नु, तल खानाहरू माथि तल।
कहिले भन्छ म त्यहाँ कहिले खाना जहिले जहिले खान्छु म, खाना बाहिर केटाहरू त्यहाँ खान्छु म कहिले कहिले म खाना खाने पनि खाना पकाएर भन्छु।
साथीहरू खाएर मात्र हुन्छ, धन्दा गर्नु पर्दैन। यहाँ हेर्नुहोस् न, सब्जी बनाउनै बाँकी छ। अरूले त प्रायः खानुहुन्न नि त मोमो। खाना त पकाइसक्यो, दाल पकाइसक्यो, सब्जी बाँकी छ। पहिला यिनीहरूलाई साफ गर्छु अनि मात्र। हामी चाहिँ अहिले यस्तो बिजी छौँ र पनि बिजी शरीरमा पनि मोमो बनाएर खानु त छोडिँदैन। अब अस्ति टिपेको किवीहरू चाहिँ बेच्नुपर्ने बेला भयो। यहाँ क्यारेट थियो कि यो पनि खोल्नु पर्यो। म त कस्तो रिस उठेर आउँछ बेला बेला त।
यो गुन्द्रुकहरू पनि अलिक पखाल पुखाल गरेर सुकाइदिनु पर्नेछ। अमिलो नमिलो भएछ। अलिअलि उ गरेर पातलो पातलो गरेर लाउनु त सफा लगाएको, लाउनु चाहिँ यहाँ मुनिको चाहिँ कस्तो, यो चाहिँ अलिअलि पखाल पुखाल गरेर सुकाइदिनु पर्छ। फेरि झार्दैछु,
हजुर
सुकाइदिनु पर्यो। जाउँ आऊ, तेरो बाबुहरूले छान्दै गर्छ। एलेक्स
हजुर हजुर
खै त्यो मोबाइल ल्याउने अहिले हेर्दैन। हिँड तिमी र म सुतौँ, तिमीले काम गर्नु दिँदैनौ यसै पनि। एक क्यारेटमा कति केजी जस्तो छ?
कुन त
यता आउनु सर, उसले आऊ छिटो
सबै झुस अहिले म यसलाई पड्काउँछु ल, झुस चिलाउन लागिसक्यो होला। पूजा
आऊ, म दिन्छु पाकेको, यहाँ आउनु। ल
आएको छैन नि।
लु स्कुल जाउँ, आउनु। त्यो बाजेले छानेको सिगरेटहरू होला कि बियर हो त्यो चाहिँ।
यताको बिल
ल वा ल स्कुल जाउँ।
दिएको छैन नि होइन, दिएको छैन अरे। उता भाइले चाहिँ त्यो टिचरलाई दिएको थिएँ, दिने भनेर दिएन रहेछ।
ल जानु ल।
झिकेर कि गुमाने।
ल साथीहरू, हामी स्कुल गएर पनि आएर मेरो छोरा सुतिसक्यो। अनि आज चाहिँ तपाईँहरूको केटाकेटीहरूले खुवाउनु भयो कि भएन भिटामिन ए र जुकाको औषधि, हाम्रो चाहिँ स्कुलमा खुवाएर लिएर आएको। उसको पापा एक्लै तल छ नि त, सघाउनु पर्ने हो कि आफै गर्ने हो, यहाँ अल्छी पो लागिरह्यो मलाई त। किवी छान्नु भने नसघाउन रे किवी छान्नु पनि। अनि
लुगाहरू धुनु नि।
लुगा धुनु पऱ्यो साथीहरू। म चाहिँ यो चाहिँ अब सबै झापा जान्छ, सबै त नभनौँ ठुलो ठुलो होला होइन। अनि एबिसीसम्म जान्छ, त्यसपछि सीदेखि उताको ऊ हुन्छ रक्सी।
सिसो मात्रै चाहिँ काम लाग्ने।
अन्त त्यो नुमाको आमाले लाएको अचार पनि लगिदिनु उसको,
कुन हो त? केमा लगिदिनु त्यो चाहिँ नि?
झोलामा प्याक गरेर।
हो
अलिक गिलिकी चाहिँ ल्याउनु न बुढा, कि त्यो नमिठो चाहिँ फालिदिएको हो।
कसले फोन गरेको थियो भाउजूले?
के को फोन गर्छ, बिर्सिराखेको छोडिराखेकोलाई नि तल लडी झरेको थियो। म आफै भए पनि खाइहाल्छु नि त्यति, अस्ति उनीहरूको भाग लग्यो लगेमा बिर्सी चाहिँ हालेर चाहिँ छोडिराखेको होला नि। के त कति हो कति हो,
पनि पाकेको रहेछ हौ, पाक्नु खोजेको ठुलो।
चिसो पो लाग्छ है तर।
चिसो लाग्छ भन्दा हँसुरेको हँसुरेको गर्नु। मलाई भोलि खर्च दिएर पठाउने,
बुढा हजुर भन्नु न,
मलाई भोलि खर्च दिएर पठाउनु होला नि त होइन?
1000 रुपियाँ पैसा लगेर कोक्रा लिएर आउनु पऱ्यो तपाईँको पैसा।
अब चाहिँ कुनै खाएर चाहिँ अब मान्छे
मैले छुको छैन सत्य भनेको, तपाईँले माग्दै गरेको त। अन्त ऊ करेन्ट लिएर आउनु पऱ्यो एक पोका, अनि एउटा कोक लिएर आउनु ल ल प्लिज।
बेस हुनु आँटिरहेको छ।
1000 रुपियाँ मात्र चलाउँछु हौ प्लिज, ल भन्नु न। मेरो त अलि पाकेको रहेछ।
कहाँ राखेर छोडेर जानुभयो तिमीहरू?
उपरपट्टि
नआउने रे नि घरै
आउँछ नि
कि फेरि ल्याउनु गएको?
लिएकै त्यति बेला भानु नि दिदीले बोकाएर
धान बाहिर चाहिँ रोपेको छैन रहेछ।
अलिकति थियो। साथीहरू म चाहिँ लुगा धुनुपर्ने, बुढा किवी चाहिँ बुढाले नै उगाउनुहुन्छ अरे क्या, त्यही भएर हेर्नु न कस्तो राम्रो छ नि, मलाई त राम्रो लागेर किनेको, 100 रुपियाँ भए पनि सस्तो। साथीहरू बुढा हुँदा चाहिँ अलि काम गर्न सहज हुन्छ मलाई। मेरो लुगा यहाँ फाटी गएको छ, सिलाउनु पऱ्यो भने चाहिँ बिर्सिहालेछु। अन्त म चाहिँ जाँदैछु पसल, लुगाहरू धोएर लुगा फेरेर। मेरो त मोमो बनाउँदा सबै सेतो, उयो त्यो कालोमा लागेको थियो कि सेतो, यसरी नराम्रो देखिन्छ नि त। अनि चौचौलेर पकाइदिनु पर्ने रे हौ करेन्ट। बेला बेला त मेरो बुढोलाई पनि खानु मनपर्छ हौ। रेडी मोमो चाहिँ यस्तो भएको छ सबै। बेसी नहालेको त। यो चाहिँ मान्छेको यो चाक राख्ने होइन नि, फेरि हाम्रो चपिङ बोर्ड हो नि।
गजा खानु यस्तो भयो खाँदैछ हौ, त्यो ड्याङ्ग पार्यो।
अझै बेसी हुन्छ,
साह्रै मुख बनाउँछ प्याज काँचो खायो भने त साह्रो।
अलि पर जानु न।
किन
तपाईँको मुख चाहिँ कसले सुँगी बस्छ, म पनि यता बस्छु नि त नि। अनि
यो त अघि त्यहीँ काट्नु पर्छ सबै सानो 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 भन्नु। यो मोटो पनि हुनु नि अलिअलि नि खाँदैछ त्यसले।
बुवा मोमो कहिले कोही खानु
मलाई मुढीहरू के के खाएर।
मालदा केशरको कति दिन भयो उसको बाउ मरेको। बिस्तारै खानु न छोरा, मोमो खाइसक्यो।
कसलाई
अप्ठ्यारो पनि तपाईँको टाउकोले।
प्याज कम भएछ नि
अन्डा चाहिँ कहाँ हरायो?
आज नआउँ कि दमक झरेर नआउँ।
झरेन
प्याजहरू निकाल्छ अलिक प्याज हाल्नु
भइरह्यो भयो।
कहाँ भयो त्यो?
भनेको आफै बनाउँछ।
ल किवी चाहिँ बाउ छोराले बोक्दै हुनुहुन्छ, मैले चाहिँ खाना राखिरहेको छु। मेरो बुढा हुँदा त कति सहज हुन्छ, सबै गरिदिनुहुन्छ, नत्र म बोक्दा बोक्दा हैरान हुन्थेँ। अनि भोलि चाहिँ जानुहुन्छ होला, जाने दिन पनि आइसक्यो, अब आज भन्यो भोलि भन्यो। साथीहरू मैले साग पकाएँ, अन्त यहाँ गुन्द्रुकको चटनी। अब चाहिँ कुखुरा थुल्नु गयो, कस्तो भइसकेको छ रात। साथीहरू म चाहिँ जब खाना पकाउँदै मलाई खानै मन परेर आएन, अनि अघि चाउचाउहरू पनि खाएको थिएँ नि त, अल्छी कस्तो अल्छी लाग्यो। आजभोलि त दिन रात पनि ए रात लामो छ, दिन छ्याप्पै कति छिटो बितिजान्छ नि त। अनि आज म खाना नखाइ स्लिपिङ हानिदिनु लागेको। सो साथीहरू आजलाई यति नै, बाई बाई।